ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। हामी त एकदमै डाँडा आइपुग्यौँ। अब
अय्यो अय्यो,
गुराँसहरू पनि हल्का फुल्का फुलेर छ। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै खतरा चिमाल फुलिरहेछ है। Wow guys, look at that view. चल घरि चल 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 चल। हाम्रो चाहिँ पुसअप च्यालेन्ज चल्दैछ है गाइस, हेर्नु है। 1 2 3 4।
1 2 3 4।
यस्तो डाँडामा बसेर अनि यस्तो मासु खान ऊ भएपछि त आम्मा, चारजनाले 4 केजी मासु।
यो त लेकमा त यसले पनि पुग्दैन नि।
म चाहिँ पानी चोर्न पस्दैछु यहाँभित्र। कोही छैन। पानी चोरिम ल, पानी चोरिम ल,
आजको चोर हाम्रो चोर,
चोरिम।
आजको हाम्रो चोर है।
स्पेसल ठाउँ हेर्नु त कस्तो मजा, आनन्द क्या, आनन्द फिल हुने यस्तो मजाको बाटो छ यहाँ। कताबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ खोटाङ, खोटाङ दोर्पातिरबाट है।
ए खोटाङ कुन ठाउँ? ए उहाँहरू चाहिँ हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका। यहाँ यत्रो धेरै टाढाबाट आउनु भएको रहेछ। जन्ती जतिकै यार, आम्मामा। ल यहाँ हेर्नु होइन, पर पर। अब ऊ पनि नयाँ वर्ष मनाएर आयो मजाले यहाँ। ल हाम्रो चाहिँ अलरेडी पाकिसक्यो होइन, स्पेसल यहाँ एकचोटि स्टार्ट गऱ्यौँ, अब माथि जाने हो, रमाइलो गर्ने हो। सबैजना नमस्ते, म चाहिँ वीरेन्द्र राई र आज हामी एकदमै स्पेसल डेको दिन स्पेसल ठाउँ जाँदैछौँ। मतलब भिडियो अलिकति ढिलो अपलोड हुनसक्छ, तर हामी न्यु इयर, ह्याप्पी न्यु इयरमा हामी घुम्न जाँदैछौँ। र अहिले हामी चाहिँ अलरेडी एकदमै हाम्रो गाउँभन्दा झन्डै झन्डै 2-3 घन्टाको बाटो माथि आइसकेका छौँ। अब यहाँबाट हामी सट्टै यता गएर चाहिँ तपाईँले हामी दिनभरि कसरी नयाँ वर्ष मनाउँछौँ र कस्तो कस्तो ठाउँ पुग्छौँ भन्ने कुरा सबका सब देखाउनेछु है। ल है गाइस, हामी चाहिँ लेकतिर लेकतिर लेकतिर।
यो नयाँ वर्ष 2083 साल मनाउनलाई हामी
यहाँ हाम्रो सामानहरू के के छ भन्ने कुरा त तपाईँलाई थाहै छैन। यो पुरै चारजनाको सामान हो। ल
जाँदैछौँ।
हामी यहाँ कहाँ, यो कुन ठाउँ, यो माने आइपुगेका छौँ है। एकदमै हाम्रो गाउँभन्दा टाढो। कुन माने यो? सुम्देको माने है, सुम्दे सिरान एकदमै
यो सुम्दे सिरान सेरोपा गाउँदेखि अलिकति माथि अब यहाँ तिर्खा लागेर हामी खाँदैछौँ।
आइपुगेका छौँ। हामी चाहिँ फेरि रक्सी टिम परेनौँ है, हामी प्योर यस्तो चिसो चिसो खाने टिम पऱ्यौँ। रक्सी धेरै खानु नि हुन्न। अब यति इनर्जी भइसकेपछि त हामी त
तालहरू पनि ठिक्क सागेपछि यहाँ खाइहाल्यो।
हामी त एकदमै डाँडा आइपुग्यौँ। अब
अय्यो अय्यो, धौखानी डाँडा अय्यो।
गुराँसहरू पनि हल्का फुल्का फुलेर छ। अब यहाँबाट हामी यो साइड जान्छौँ माथि हाम्रो ग्रुपहरू। अब हामी यो साइडतिर जान्छौँ। ल माथि डाँडा देखिरहेछ नि, त्यो साइडतिर गएर चाहिँ हाम्रो के के गर्नुपर्ने सबै गर्छौँ। तर यो पनि एकदम रमाइलो ठाउँ हो, रमाइलो ठाउँ छ। यो ठाउँको रमाइलो हेर्नु न, यहाँतिर कस्तो डाँडा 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 कुँडा मात्रै छ क्या, एकदमै high top high top high top आएको हामी त। हाम्रो ग्रुपहरू आज चाहिँ ठिक्क मिलेको टिम छ हाम्रो चाहिँ। कति राम्रो उकालो हो, टाढो खान कति आँखाले नभ्याइन्जेलसम्म यहाँ चाहिँ डाँडै डाँडा कुराहरू मात्रै छ। कस्तो छ हेर्न सक्नुहुन्छ, अब आउन सक्नुहुन्छ तपाईँहरू, हामी सँगसँगै घुम्नु होला तपाईँहरू पनि।
जिन्दगीको मजा लिनुपर्छ कहिले कहिले।
चिमाल भन्छ होइन यसलाई,
चिमाल भनिन्छ यो।
चिमाल पिङ्क कलरको
अलि सुकिया छ र भन्दा यस्तो राम्रो हुन्छ यो।
विभिन्न कलरको अब चिमालहरू गुराँसहरू पाउँदछ यो ठाउँमा। यो ठाउँ चाहिँ लगभग के पो भन्छ यसलाई, तिनठुङ्के अथवा मेरुङ होइन।
तिन ठुङ्गे। दामी। यो चाहिँ गुराँस प्रजातिको चिमाल है गाई। यस्तो राम्रो बाटोहरू बनाएको छ यार। हेर्नु न गाइस भ्यू यार, यस्तो दामी आएको छ। अलिकति तुवालो चाहिँ लागिरहेछ कि, तर हेर्नु न आमा यार, हेर्नु न यार, जति हेर्दा पनि नअघिने क्या। आमा म जब यो ठाउँतिर आउँछु नि जानै मन लाग्दैन के घरतिर फेरि। डाँडा है, अब यता हेर्नु त, यता साइडमा पनि पुरै डाँडै डाँडा छ यार, माथि पनि डाँडै डाँडा। यस्तो रमाइलो छैन हौ आमामामा। ओ सिङ हेर्नु न, भर्खर भाँचेको रहेछ बिचरा, के गर्ने। वा कति सानो सानो बाँडहरू। यसो हेलो आइज न, के गर्दिनँ क्या म तँलाई त, के गर्दिनँ, आऊ न। गाइज हामी चाहिँ लेकमा पानी भेटेन होइन, अनि गोठको पानी चोर्दैछौँ है। कोही धनी छैन फेरि, कसम चोरेको यो पानी चोर्दैछौँ यार, सराप नलागोस् होइन। अब नभएपछि विकल्प छैन, के गर्ने त। एक पेप्सी चोर्ने हो, भेटेको भए त मागिन्थ्यो, धनी नै छैन। पानी चोरियो गाइज, लाइफमा पहिलोचोटि होइन।
पानी चोर।
अब लेकको साइडमा के गर्ने त, भेटिँदैन। पानी चोरियो, पानी चोरियो, सराप नलागोस्। पानी चोरियो गाइज, अब भाग्नुपर्छ माछालाई, कोही छैन भाग। डाँडा निस्किन्छ माथि, सिधै डाँडा निस्केर यो माथि डाँडै डाँडा डाँडा गएर पर हामी ठ्याक्कै पुग्छौँ। हामी पानी चोर्यौँ ल, पानी चोर्यौँ ल,
आजको चोर हाम्रो चोर,
चोर्यौँ।
आजको हाम्रो चोर है।
गुराँसहरू चाहिँ खतरा नै फुलिरहेछ। हामी अलि टाढोमा पऱ्यौँ क्या, हेर्न सक्छ तल तल पनि होइन, गुराँस त अलि टाढो टाढोमा फुलिरहेछ। अनि हामी यो साइड आइपुग्यौँ। यस्तो दामी ठाउँ छैन यार, कतै पनि नजाउँ जस्तो लाग्ने ठाउँ यस्तो छ। हामी चाहिँ डाँडा डाँडामा कुदिरहेछौँ, लास्ट टाइम मजा आइरहेछ। यस्तो राम्रो बस्ने ठाउँ छ कि यहाँ माथि यत्रो ठुलो ठुलो ढुङ्गा कहाँबाट ल्यायो हो। अनि हामी चाहिँ यहीँ पुरै पकाउने, अब हाम्रो मासुहरू पकाउने, अनि हामीहरू खानेहरू कुराहरू यहीँ खाने, अनि यहाँबाट चाहिँ हामी फेरि यहाँ माथि माथिसम्म घुम्न जाने, दिल्पानागी नै हामी घुम्न जाने हो, जानु चाहिँ। तर यहाँ हामीले हाम्रो आधा चाहिँ खाएर जाने हाम्रो यहाँ। अनि ट्याक्कै हाम्रो चाहिँ यहाँ प्रिपेयर हुँदैछ मासु सासु काट्नको लागि, स्पेसल हुनेछ होइन ठाउँ। हेर्नु न यहाँ ब्याक साइडमा हेर्नु त, ब्याक साइडमा यो चाहिँ हामीले अब पोलेर खाने हो। 4 केजीमा 2 केजी पोलेर खाने, 2 केजी भुटाएर खाने। अनि हाम्रो एक्स्ट्रा खाजाहरू पनि छ होइन। ल टक्क यस्तो डाँडामा बसेर, यस्तो डाँडामा बसेर अनि यस्तो मासु खान ऊ भएपछि त आम्मा के होला त हौ। केजी मासु गाई, 4 जनाले 4 केजी मासु।
यो त लेकमा त यसले पनि पुग्दैन नि,
अनि 4 केजी मासु भनेको थोरै हुन्छ त, हेर्नु त यत्रै।
यो पनि पोलेर आधा खाइसकियो।
अब यहाँनिर हाम्रो भुट भात चल्छ, अब यहाँनिर हाम्रो पोलपाल चल्छ। ट्रेनिङ चाहिँ सानै भए पनि एकदमै राम्रो पोखरी रहेछ होइन, पोखरी एकदम खतरा छ। यस्तो माथिल्लो हाइटमा पनि कसरी यहाँ पानी आयो क्या, म अचम्म लागिरहेको छ है। पोखरी छ यहाँ, हेर्नु त पानी। पोखरीलाई एक राउन्ड हान्नु पर्यो, पोखरीलाई एक राउन्ड हान्छु। जय माता पोखरी, जय माता पोखरी। मासु चाहिँ यसरी पोल्दैछौँ यहाँनिर चाहिँ होइन, टक्क पारेर स्पेसल दाउरामा, दाउरा पनि स्पेसल आएछ हो। यसरी हामी पोल्दैछौँ यो चाहिँ। अनि पोल्नको लागि खट्नु भएको छ यता र टक्कै यहाँनिर फेरि हाम्रो भुटुवा चल्दैछ। यहाँनिर भुटुवाको लागि खट्नु भएको छ यता। र ट्याक्कै म चाहिँ यताबाट अब यो एउटा हिस्ट्री पनि हुन्छ। वालहरू पनि कति खतरा लगाएको यार, यत्रो ढुङ्गा कहाँबाट ल्यायो यस्तो लेकमा, पुरा यस्तो राम्रो वाल लगाएका छन्, ढुङ्गा पुरै मिलेको ढुङ्गाहरू होइन यहाँ। अनि यो छत चाहिँ जस्ताको छ है, एकदमै सेफ एरिया छ, पानी परे पनि केही फरक पर्दैन। हाम्रो यहाँनिर चाहिँ मासु हामीले पोल्दैछौँ, यता चाहिँ हामीले मासु भुटाउँदैछौँ। अनि म चाहिँ बिचमा बसेर क्यामेरा यता पनि देखिरहेको छु, यता पनि देखिरहेको छु, यता पनि उता पनि, यता पनि उता पनि, यता पनि उता पनि, यता पनि उता पनि, यस्तो। ल पुरै काठहरू पनि यो चढिदिउँ गाइस, चढिदिउँ। हामी घरैबाट मसलाहरू पुरै बोकेर ल्याएको थियौँ प्रिपेयरिङको साथ होइन, यसरी आउनुपर्छ नि त, अनि चाहिँ मजा आउँछ, सक्नुहुन्छ। अब हामीले यहाँनिर यसरी पकाइरहेछौँ होइन, अनि कस्तो ठाउँमा हामी पकाउँदैछौँ भन्ने कुरा त यहाँबाट हेर्नु न गाइस यार, यो ढोकाबाट देखाइदियो क्या कस्तो ठाउँमा हामी पकाउँदैछौँ भन्ने कुरा। हेर्नु त, यहाँनिर हामीले यसरी पकाइरहेछौँ। अब यहाँ बाहिर निस्किने बित्तिकै स्वर्ग निस्किए जस्तै हुन्छ। यी यो स्वर्ग निस्किए जस्तो हुँदैन। यी फनना फनना होइन। ल हाम्रो चाहिँ अलरेडी पाकिसक्यो होइन, स्पेसल। अब हाम्रो सही छ, हाम्रो यहाँ सेकुवा पनि तयार भइसक्यो। अब हाम्रो मालहरू तयार हुन्छ यहाँबाट सट्ट निकालेर। ल हामी चाहिँ सुरु गऱ्यौँ ल गाइजहरू। अब यहाँबाट हामी माथि जान्छ नि त, हामी त माइङ पुग्नुपर्ने, हामीले यहाँ एकचोटि स्टार्ट गऱ्यौँ, अब माथि जाने हो, रमाइलो गर्ने हो। ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
चिउरा चिउरा चिउरा
यसो
म भाइ
पोलेर खानेले खाने होइन।
बिहान सबै के मात्रै त के
आज हाम्रो गाउँको केटाहरूले गाउँमा पनि रमाइलो गर्दैछौँ। हाम्रो चाहिँ थोरै आएर केही प्लानिङ भयो क्या, त्यही भएर हामी चाहिँ सानो टिम लिएर यहाँसम्म आयौँ भन्दा पनि यहाँभन्दा पनि माथि जान्छ है। तर हामी यहाँ एकदमै राम्रो पकाउने ऊहरू रहेछ नि त ठाउँहरू, त्यही भएर पकाएर पनि यहाँबाटै सुरु गरिसक्यौँ। यहाँबाट हामी सिधै जाने हो। पोलेको पनि खाउँ न। नुन हाम्रो कहाँ छ?
अनि
नडुङ जना त्यो
कभी दुई चुला मिल्छ बनाउँदै खाँदामा
मिन्टुमा व्यवस्था पनि राम्रो छ नि नम्ने।
यहाँ त सिना त नि हो।
बियरले त यार रिङ्गटा चल्यो त हल्काले नै। यो लेकमा चिसो हुँदो रहेछ कि छिटो लाग्छ कि क्या हो?
म भन्छ जा पुछ सुग्राम कुन भाइ सुग्राम छ हो।
मासु पनि खानासम्म खाइयो गाई होइन। यहाँ हामीले पकाएको नि त भर्खरै तातो तातो छ क्या। अनि यस्तो मासु खाने अनि यसरी यो खाने, यो त थाहा छ होइन। रिङ्गटै चलिसक्यो यार मलाई त। ल खतरा आइडिया लगाइदिउँ क्या, यो बोर्डको धुने चाहिँ गाईलाई धोइरहेको छ पुरै। हेर्नु त, हामीले धुनै परेन अब यस्तो। ल धन्यवाद, thank you. ल thank you for washing plate. अनि अर्कोलाई पनि दिउँ त, अर्को पनि होस्।
ल त यो पनि
ल।
आइडिया लाउन जान्नुपर्छ, सुख पाइन्छ होइन। दुई तिन ग्रुपहरू पनि यहाँ नयाँ वर्ष मनाउनुको लागि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ पर एक ग्रुप बसिरहनु भएको छ, एक ग्रुप यहाँ जाँदै हुनुहुन्छ, एक ग्रुप यहाँ बस्दै हुनुहुन्छ। हामीले चाहिँ फाइनली खाइसक्यौँ यहाँबाट होइन, हामीले सफा पनि गरिसक्यौँ यहाँनिर। हेर्न सक्ने गाइजहरू कति क्लिन गरिसक्यौँ हामीले। र यहाँ ठुलो ठुलो ग्रुपहरू आउँदै हुनुहुन्छ, एकदमै टाढा टाढाबाट आउनु भएको होला क्या उहाँहरू चाहिँ। अब हामी उता जान्छौँ, माथि माथि जान्छौँ। हामी यहाँ माथि चाहिँ खाजाहरू खायौँ। अब हामी लाग्छौँ guys, bye bye, see you next year है, अर्कै वर्ष भेटौँला भन्न चाहन्छु तपाईँहरूलाई म। यहाँबाट हामी लाग्यौँ। ल हामीले यस्तो क्लिन गरिसक्यौँ, यहाँ पनि यस्तो छ। हामी नपिखा मन त के यो कस्तो गेट हो हेर्नु न गाइजहरू यहाँ है, यस्तो यो कम त ठुलो ग्रुपहरू छैनन्, मान्छेहरू ग्रुप ग्रुप कुदिरहेछन् यार। यहाँ चाहिँ खतरा चिमाल फुलिरहेछ। चिमाल त धेरै फुलेको छ, गुराँस हुन्छ एउटा प्रजाति होइन, यसले चाहिँ चिमाल भनिन्छ। तर त्यो अलिक टाढो टाढो मात्रै फुलेको थियो कि तलतिर चाहिँ, हामी छेउमा गएनौँ। यहाँनिर चाहिँ म छेउमै आएको छु, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त गाइस यहाँको भ्यू होइन, यति राम्रो छ यार। आमामामा पुरै त्यो डाँडा गोडा देख्नु भएको छ नि तल, मान्छे कोही आइरहेछन् कोही गइरहेछन्। यहाँबाट सिधै यहाँबाट जाँदै उतै के अरे चखेवातिर पुग्छ है, भोजपुरको रुट हुन्छ एउटा, एउटा हाम्रोतिर जाने रुट हुन्छ होइन। ठ्याक्कै सही छ गाइस, सही छ। ल यता हो, यता हो, हामी माथि जाउँला होइन। दामी छ यार ठाउँ त, कस्तो राम्रो बनाएको छ क्या यो। आउनु भयो होला।
हेलो हाई,
ल है त सबैजनालाई ह्याप्पी न्यु इयर। हजुर कताबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ खोटाङ खोटाङ दोर्पातिरबाट है।
ए खोटाङ कुन ठाउँ? ए हामी त लास्टै डाँडा निस्क्यौँ यार, खतरा डाँडा क्या, यस्तो छ है, एकदम टप डाँडा। हैट, डाँडा यति खतरा डाँडा आयौँ यार। हेर्नु त यहाँबाट तल यस्तो भिरै, यो तल तल मात्रै डाँडा देखिरहेछ, यहाँ माथिको सबैभन्दा टप डाँडा यार। आमा हामी त कम त घुमिसकेनौँ यार, 4-5 घन्टा भइसक्यो घुमेको। आमामामा यस्तो खतरा बाटो आएको छौँ, यो त बाटो त
मुन्धुम ट्रायलको बाटो लाग्दैछौँ अहिले हामी।
खतरा। बिचमा चाहिँ यस्तो राम्रो बाटो अनि छेउछेउमा चाहिँ चिया बगान जस्तो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ ठाउँ, ठाउँ धेरै राम्रो ठाउँ छ गाइज होइन। यहाँ घुमेर थाकिँदैन भनौँ न। 6 घन्टा घुमिसक्यौँ होइन, खतरा रमाइलो हुँदैछ। नयाँ वर्ष खतरा हामीले मनाउँदैछौँ है। आमामा कस्तो मजा हौ, हेर्नु न यस्तो राम्रो ठाउँ बनाइदिएको छ हिँड्नकै लागि पनि। यहाँ पनि ठाउँहरू पनि स्पेसल छ यार, के भन्ने हो,
गलिएर फ्यात्त भइसक्यो, गलियो हल्का।
गलियो र थाक्यो भन्दा नि म चाहिँ थाकेको छैन, म त थाक्दिनँ, 3 दिन हिँड्दा पनि थाक्छ।
फेलीमा कसले बोलाउँदैछ?
चल घरि चल, चल घरि चल, चल चल घरि चल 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 चल। ए ए चकचक गर्दा पनि चाकै माछाले फुट्यो। बल्ल आइपुग्यो दिल्पनागी, दिल्पनागी आइपुग्यो हामी। गाउलेको बोलीले रकाराको गीतले ख्यालखाटा नगर अल्छेला बगर।
होइन त कान्छा,
के अरू
चुट्की बजार फेरि।
चुटकी बजार फेरि, चुटकी बजार फेरि हामी साउने आइपुग्यौँ नि फेरि हामी। वेट घोडाहरू पनि धेरै छ तर यतातिर कता अहिले लुक्या छ कि। साउने डाँडामाथि आएर हामीले चाहिँ इनर्जी हाल्दैछौँ है, कुद्दा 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 कुद्दा।
धनी होइन।
हाम्रो चाहिँ पुसअप च्यालेन्ज चल्दैछ है गाइस, हेर्नु है कसले धेरै गर्छ। ल ल 1 2 आफैले गर्ने है। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17।
ओइमा म कसम मेरो निची रहेछ, बुझी मात्र त्यो हँसी रहेछ। म जितेँ, म जितेँ guys, I am winner, I am winner. सकेन।
आनुबी चाहिँ पुरा अताल अताल कट्न जान्छ।
नो सातल बिग्रिरहेछ, नो साँच्चै, नो सातल, नो सातल बिग्रिरहेछ चाहिँ। कहाँ म भिडियो बिमा पुसअप हाम्रो सकिसक्यो च्यालेन्ज, अब हाम्रो ऊ सुरु भयो।
ल ल भाँडा
कमाउन ए
ल
ओ भाँडे
यहाँ भन्नु मै जितेँ गाइस, यहाँ पनि मै जितेँ,
ओ किराने खोइ त एकपल्टसम्म नान त नि आनन्द नाना छ त।
मै जितेँ। ए पुसअपमा फल्दो रहेछ यो त यार, यी खाँदा नै हुन्छ होला। हेर्नु न कति रातो रातो।
यसको चाहिँ केरा खाने भन्नु न।
अँ गेरा खाँदा नै हुन्छ। आ No taste, no taste guys. ल यहाँ चाहिँ ठुलो ग्रुपले हामी यहाँ हाम्रो भेटघाट भयो र खाजा खानु भन्नुहुन्छ, हामी चाखौँ है त तपाईँहरू खाजा है थोरै। ल नयाँ नयाँ स्टाइलको खाजा रहेछ होइन।
मैले बजारमा गएको भिडियो गरिरहेको छु। जाडोको बेलामा
उहाँहरू चाहिँ हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका। यहाँ यत्रो धेरै टाढाबाट आउनु भएको रहेछ।
अम्बुले अम्बुले
हजुर। ए अनि तपाईँ चाहिँ कहाँको हुनुहुन्छ तपाईँ?
हजुर, अम्बुले हामी बाउनी डाँडा, बाउनी डाँडा जयरामघाट मास्तिर हजुर।
कुन ठाउँबाट? ए अनि कस्तो लाग्यो त यो ठाउँ? फर्स्ट टाइम आउनु भएको हो कि तपाईँ?
एकदम राम्रो लाग्यो हजुर। त्यसरी नाच्दैछ चेलीबेटी होइन हजुर।
हजुर पहिलोचोटि आउनु भएको हो तपाईँ यहाँ?
हजुर, पहिलोचोटि राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो? कहाँसम्म पुग्नुभयो तपाईँ?
हामी माथि झोत्रे के भन्ने ठाउँमा पुग्यौँ हजुर।
ए अझै उता गएको भए त राम्रो हुन्थ्यो नि त, फर्स्ट टाइममा भए।
हुन्थ्यो हजुर, समय छैन अनि फर्के गर्नु।
ए हजुर ल ल। हाम्रो ग्रुप हेर्नु है गाइसहरू, अहिले चाहिँ हामी ठुलो ग्रुपसँग हाम्रो भेटघाट भएको छ नि त। यहाँ हेर्नु त जन्ती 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 जतिकै यार, आम्मामामा। ल यहाँ हेर्नु होइन, पर पर परसम्म हेर्नु त। यो चाहिँ हामी ठुलो जङ्गलभित्र छौँ क्या अहिले चाहिँ। अझै पछाडिबाट पनि आइरहनु भएको छ पुरै पछाडिबाट। अनि यहाँबाट परसम्म हेर्नु त जन्तीको जन्ती नयाँ वर्ष मनाउने ग्रुप। यो त कास्टिङ मात्रै हो, यो त हामीसँग भेट भएको ग्रुप मात्रै हो। अरू ग्रुपहरू माथिबाट आउँदै हुनुहुन्छ कति हो कति। आमा हेर्नु न हौ, हेर्नु हेर्नु न हौ, हेर्नु ग्रुप। अब ऊ पनि नयाँ वर्ष मनाएर आयो मजाले यहाँ सबै ग्रुपसँग बसिरहनु भएको छ। हजुर यसरी।
लु पानी पर्न आँट्यो नि।
पानी पर्यो।
अनि यहाँबाट हिँडे, गाउँबाट हिँडेको माथि पुगेर नै फेरि यहाँ हामीसँगै।
छिमालुङ पुग्यो यो चन्दनी हो।
ल
चन्दन लाएर बसेछ।
हामीले अब चाहिँ आजको अन्तिम खाजा खाँदैछौँ होइन, दुई तिनचोटि, योसँग तिनचोटि हुन्छ। अब चाहिँ टक्क हामी खाएर हिँड्नु पर्यो। हिँड्न पनि हिँड्यो। यता कति भएन।
गाइस ल हामी चाहिँ यसपालिको नयाँ वर्ष एकदमै स्पेसल तरिकाले मनायौँ। फाइनली हामी बिहानको 8 बजेदेखि यत्रो घुमेर आइयो। अब चाहिँ यहाँबाट चाहिँ हामी बाइकबाट जान्छौँ। अब यहाँबाट हाम्रो घर पुग्न पनि फेरि सजिलो चाहिँ छैन है, कम्तीमा पनि बाइकबाट 1 घन्टा लाग्छ होइन। यहीँ रात परिसक्यो, अब हामी जानेछौँ। र यो सालको नयाँ वर्ष पनि यो तरिकाले मनाइयो। भिडियो हेरिहाल्नु होला, हेर्नुभयो होला होइन। र फेरि अर्कै साल पनि हामी हुन्छौँ भने पक्कै मनाउनेछौँ भन्दा पनि यो सालको नयाँ वर्षबाट र आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.